प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता तथा रुकुम पश्चिमका उम्मेद्वार जनार्दन शर्माले रुकुमको समृद्धिका लागि नयाँ सपना पूरा गर्न आफू प्रतिबद्ध रहेको बताएका छन्। विगतमा अधिकारका लागि सङ्घर्ष गरिएको भन्दै उनले अब विकास र समृद्धिको चरण सुरु भएको बताए। चुनावी घर दैलोका क्रममा शर्माले रुकुममा 300 शैय्याको सुविधा सम्पन्न अस्पताल र मेडिकल कलेज स्थापना गर्ने योजना रहेको बताए, जसबाट रुकुम मात्र नभई जाजरकोट, सल्यान, रोल्पा र सुर्खेतका नागरिक लाभान्वित हुनेछन्। यसका लागि मध्यपश्चिम विश्वविद्यालयसँग समन्वय भइरहेको उनले जानकारी दिए। युवाहरूको रुचिलाई ध्यानमा राख्दै क्रिकेट लगायतका खेल मैदान निर्माण गर्ने र खेलकुदलाई व्यवसायका रूपमा अघि बढाउने बताउँदै शर्माले एक घर एक धारा अभियान पूरा गर्ने र सुशासन प्रवर्धन गर्ने प्रतिबद्धता व्यक्त गरे।
रुकुमको नयाँ सपना छ हामीसित, रुकुमको नयाँ सपना छ। त्यो सपनालाई पुरा गर्ने अभिभारामा हामी सबैले फेरि एकसाथ भएर अगाडि बढ्नुपर्नेछ। यही विषयमा म संक्षिप्तमा कुरा राख्न चाहन्छु। पहिलो कुरा, जब 64मा 63-64देखि मैले रुकुमको त्योभन्दा अघिल्लो फेज भनेको अधिकारको लागि लड्ने फेज थियो। एउटा हाम्रा समानताका लड्ने, अधिकारका लागि लड्ने, उत्पीडनका विरुद्ध लड्ने फेज थियो भने पछिल्लो अवधि भनेको समृद्धिका लागि, विकासका लागि, सुखका लागि, सुविधाका लागि हामीले सङ्घर्ष गऱ्यौँ। 64देखि यता आइपुग्दा 64मा मैले सबैको अगाडि गरेका प्रतिबद्धताहरू थिए। ती के थिए भने अब हामी सबै हरेक गाउँहरूमा सडक सञ्जाल पुर्याउनुपर्छ, हामीले भारी बोक्ने डोको बोक्ने कुराको अब अन्त्य गर्नुपर्छ र यातायातको सुविधा र पहुँच पुर्याउनुपर्छ भनेर मैले भनेको थिएँ। अब अँध्यारोमा बस्ने कुराको पनि अन्त्य गरेर सबैतिर उज्यालो बनाउनुपर्छ भनेर कुरा राखेको थिएँ। अब गाग्रीमा खोलामा गएर मूलमा गएर पानी बोक्ने अवस्थाबाट अन्त्य गरेर अब घरभित्रै धारा आउने अवस्था बनाउनुपर्छ र हाम्रा सामान्य स्वास्थ्य उपचारहरूका हाम्रा टोल अथवा गाउँ वडाभित्रै हाम्रा उपचार केन्द्रहरू हुनुपर्छ। हाम्रा अस्पतालहरू अलि जिल्लाहरूमा पनि ठुलो बन्नुपर्छ, जिल्लाभित्रै सकभर सबै उपचार हुने व्यवस्था गर्नुपर्छ आदि भनेर मैले प्रस्तावित गरेको थिएँ।
आफू जनताको कामदार र जनता मालिक भएको उल्लेख गर्दै उनले मतदातासँग समर्थनको लागि अपिल गरे।